भरतपुर अस्पतालको आन्तरिक क्यान्टिन फोहोर अव्यवस्थित भेटिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले भरतपुर अस्पतालको बिरामीका लागि खाना पकाउने भान्साघरको निरीक्षण गर्ने क्रममा यस्तो अवस्था देखिएको हो। अस्पतालले आन्तरिक रूपमा सञ्चालन गरेको बिरामीका लागि निशुल्क खाना खुवाउने क्यान्टिनको निरीक्षण गर्दा निकै साँगुरो र सुरुङ जस्तो अव्यवस्थित स्थानमा खाना पकाएर बिरामीलाई खुवाउने गरेको भेटिएको जिल्ला प्रशासन कार्यालय चितवनका खाद्य निरीक्षक प्रवीण तिवारीले बताउनुभयो। खाना पकाउने भान्सामा एकै ठाउँमा फोहोर थुपार्ने, त्यही ठाउँमा खाना पकाउने र त्यही ठाउँमा ढल फाल्ने गरेको कारण निकै दुर्गन्धित भेटिएको र प्लास्टिक जन्य वस्तुहरूको प्रयोग गरी आगो बाल्ने गरेको पाइएको उहाँले बताउनुभयो। त्यस्तै उत्पादन र उपभोग्य मिति समेत नभएको चामल पकाएर अस्पतालले बिरामीलाई खुवाउने गरेको भेटिएको उहाँको भनाइ छ। अस्पताल प्रशासनलाई 2 दिनभित्र भान्साघर सुधार गर्न निर्देशन दिएको र सुधार नगरे अस्पतालको भान्साघर बन्द गर्ने उहाँले बताउनुभयो। आइतबारसम्म भान्साघरको व्यवस्थापन नगरे बन्द गर्ने चेतावनी सहितको पत्र अस्पताललाई बुझाएको उहाँ बताउनुहुन्छ। बिरामीलाई खुवाउने खानामा अस्पतालले लापरवाही गरेको उहाँको ठहर छ।
आज हामीले यो भरतपुर अस्पतालको क्यान्टिन अनुगमन गर्दाखेरि यो क्यान्टिन भनेको साह्रै फोहोर भयो। हामीले उहाँलाई प्रष्ट निर्देशन के दियो भने तपाईँले खाना पकाउने ठाउँ र भण्डारण गर्ने ठाउँ एकदम सफा राख्नु पर्यो। सफा भएन भने खाद्य ऐन अनुसार हामी कारवाही चलाउँछौँ। अनि त्यो बिचमा उहाँ हस्पिटलका प्रशासनका सरहरूले पनि के भन्नुभयो भने हामी 2 दिनभित्र यो सबै कुरा व्यवस्थापन गरेर सर यहाँ हामी जानकारी गराउँछौँ, भएन भने हाम्रो होटल बन्द गरिदिनु होला, त्यो जानकारी गराउनु भएको हो।
आफूले पटक पटक भान्साघर व्यवस्थापनमा आग्रह गरे पनि अस्पतालले व्यवस्थापन गर्न नसक्दा साँगुरो कोठाभित्र खाना बनाउन निकै समस्या भएको भान्से विष्णुबहादुर थापाले बताउनुभयो।
यो त प्रशासनले गरिदिनु पर्ने, हामीले मात्रै भनेर हामीले त भएन, फोहोर भयो भनिरहेका छौँ हामीले त। अब प्रशासनबाटै हुनु पर्यो यो सबै काम।
तपाईँहरूलाई यहाँ कतिको सहज असहज के छ अवस्था?
सहज गर्मी छ, यस्तो आगोमा बस्नुपर्छ, ग्यासको व्यवस्था हुनु पर्यो हामीलाई।
अस्पतालमा भवनको अभावका कारण भान्साघरको उचित व्यवस्थापनमा समस्या भएको र अब केही दिनभित्रैमा सबै व्यवस्थापन गरिने अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले बताउनुभयो।
भरतपुर अस्पतालको एक त पुरानै संरचना बनेको हुनाले हामीले पर्याप्त मात्रामा चाहिँ व्यवस्थापन गर्न नसकेको अवस्था यहाँतिर छ भने अब यो अस्पतालको स्तर उन्नति विकास क्रम सँगसँगै यसलाई किचनको हामी छुट्टै व्यवस्थापनको तयारीमा छौँ। अहिले चाहिँ पुरानै भवनको चाहिँ एउटा उसमा चाहिँ छेउमा राखेर चाहिँ बिरामीहरूलाई खाना दिएको अवस्था छ र यसलाई अस्पतालको स्तर उन्नति संरचना सँगसँगै चाहिँ यसको पनि विकास गर्नुपर्ने प्रकार अवस्था छ र हामी तत्कालै अब बसेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ, अझ चाहिँ सुधार उन्मुख हामी।